कसरी देश चल्छ त्यसरी देश चल्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन? भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो? चोरी नगर्ने भनेको छ, चोरी नगर्नुहोस्। भ्रष्टाचार नगर्ने भनेको छ, भ्रष्टाचार नगर्नुहोस्।
संहिता 2074 दफा 71 पढेर सुनाउन चाहन्छु तपाईँलाई।
हजुर।
कारवाहीको जुनसुकै अवस्थामा पनि थुना वा जनावरमा राख्न सक्ने, कारवाहीमा परेको राखेर थुन्चेल प्रयोजनको लागि पहिलो चरणमा यदि कुनै व्यक्तिलाई थुनामा राखेको रहेछ भने त्यो व्यक्तिलाई पछि तारिखमा छोड्नु पनि सक्ने, थुन्चेक प्रयोजनको लागि तारिखमा राखेको व्यक्ति भने पछिल्लो चरणमा आएर थुनामा पनि राख्न पाउने भनेर दफा 71 बोल्यो।
हजुर। हजुर।
म पढेर सुनाएँ।
हजुर।
मुद्दाको कारवाही प्रथम चरण सिद्धिएपछि प्रथम चरण त सिद्धिसक्यो, आज भनेको दोस्रो चरण हो।
हजुर। प्रथम चरण अहिले सकिएपछि अब दोस्रो चरणमा आइसक्यो। हजुर। दोस्रो चरणको कुरा गर्यो
प्रथम चरणमा सर्वोच्चले बोलेर थुनामा राख्नु भन्यो, अब दोस्रो चरणमा आएर चाहिँ 71 चाहिँ दोस्रो चरण हो।
भन्यो। हजुर।
यसले के भन्यो भने मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि थुन्चेकपछि प्रमाण बुझ्ने के गर्ने फैसलै हुन सक्ने अवस्था पुगेको रहेछ भने पनि, एक हप्तापछि फैसलै हुने अवस्था पुगेको रहेछ भने पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई दफा 27 अनुसार थुनामा राख्नुपर्छ भएन, थुनामा राख्ने।
पनि
यदि
हजुर।
दफा 67 चाहिँ अशुभ बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्न सक्नेछ भन्यो। यो व्यवस्था चाहिँ दोस्रो चरण। त्यसैले दोस्रो चरणमा कारवाही गर्दा पुरानो पहिलो चरणमा गरेको कारणले असर गर्दैन।
गर्दैन भनेपछि रवि लामिछानेको पहिलो हजुर
मान्छे के भन्छ भने सर्वोच्चले बोलिसकेको हुनाले त अब सर्वोच्चको अगाडि जान सक्छ, पहिलो चरणको कुरामा जान सक्दैन।
सकिँदैन।
तर दोस्रो चरणमा चाहिँ अदालत सर्वोच्च अदालतले दोस्रो चरणमा बोलेको थियो। यदि दोस्रो चरणमा पनि जानु हुन्थेन, एकचोटि सर्वोच्चले थुना गरेको छ, थुना राख्नु भनेर आदेश गरेपछि अन्तिम मुद्दा फैसला नहुँदासम्म निक्लिन पाउँदैन भन्ने यदि विधायिकाको मनसाय हुँदा दफा 71 राख्ने थिएन नि त।
हजुर।
दफा 71 किन राखियो त भन्ने प्रश्न आयो।
दफा हजुर यो दफा 71 ले चाहिँ अब पहिलोको मिसिलहरू के छ भए तापनि अहिले नयाँ केही निक्लेको छ भने आयो भने यसलाई भनेपछि रवि छुट्न सक्ने सम्भावना पनि छ।
चरणमा जेसुकै भएको भए के प्रमाण आयो भने त्यसको आधारमा चाहिँ अदालतले निर्णय गर्छ छ। तर यो किन आयो त दफा 71
हजुर, फाइल 71 चाहिँ किन आयो भन्नेमा चाहिँ अलिकति प्रश्न पनि आउँछ सर।
आयो भने यसको सैद्धान्तिक पक्ष पनि जाउँ।
ल, सैद्धान्तिक पक्ष अलिकति भन्नुहोस् सर।
सैद्धान्तिक पक्ष के हो भने कुनै व्यक्तिलाई मुद्दा चलाउँदैमा मुद्दाको अन्तिम फैसला नहुने दोषी होइन भनेर कुनै व्यक्तिलाई
हजुर, जनताले अलिकति नबुझेको कुरा क्या यो। अहिले त तपाईँ त अब कानुनमा त्यो रविको फाइलहरू विषयमा तपाईँ अलिकति विज्ञ हुनुहुन्छ, जनताले अलिकति बुझेनन् कि जस्तै संसदीय छानबिन समिति सूर्य थापाको जब टोली बन्यो, टोली बन्दाखेरि 82 जनाको नाम पेश गर्यो। 82 जनाको नाम पेश गर्दा सहकारी ठगीमा 82 जनाको नाममा रविको नाम थिएन। अनि त्यसपछि आएर सूर्य थापाले एउटा जगदीश कोही हटसिटमा गएर बोल्नुभएको छ, व्यक्ति रवि लामिछानेले कुनै पनि ठाउँमा गएर केवाइसी फर्म पनि भरेका छैनन्, आफू ऋणी पनि बसेका छैनन्, तीन पुस्ते पनि प्रमाण फेला पारेको छैन भनेर त्यही उहाँले भन्नुभयो। व्यक्ति रवि लामिछाने सहकारीमा कतै संलग्न डाइरेक्ट छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि आएर पूर्व आइजिपी बसन्त कुँवरले पनि रवि लामिछानेलाई जति पनि हामीले इन्भेस्टिगेसन गरिरहँदाखेरि उसको सहकारीमा कुनै पनि प्रमाण भेटिएन भनेर भनियो। त्यसपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रविको कुनै पनि प्रमाण छैन, यो छानबिन समिति बन्न पर्दैन पनि भनियो। र त्यहाँनिर 87 अर्ब लगभग 40वटा सहकारीको छानबिन गर्दाखेरि 87 अर्बको कुरा आयो। गोर्खा मिडिया नेटवर्कमा 65 करोड गएको छ। 65 करोड गएकोमा चाहिँ अब यो सबै कुरालाई हेर्दाखेरि रवि छैन, लिएको छैन भनिएको छ, तर सहकारीमा चाहिँ किन मुद्दा चलाएर पछि चाहिँ उहाँलाई थुनियो भन्ने चाहिँ आम जनतामा यो गुनासो आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँ?
अब अर्को प्रकरणको व्यवस्था गर्यो।
हजुर।
एकचोटि थुन्चेक प्रयोजनको लागि थुन्चामा भएको व्यक्तिलाई या तारिखमा बसेको व्यक्तिलाई मुद्दा चलाउँदै जाँदा अन्य प्रमाण कलेक्सन गर्दाखेरि, अन्य प्रश्न गर्दा, अन्य तथ्यहरू गर्दाखेरि फाइलबाट न्यायाधीशलाई के लाग्यो भने हिजो थुनामा राखेर जुन थुन्चेक गरेको छ त्यो मिलेन, यो अहिले नयाँ देखिएको प्रमाणबाट मलाई तारिखमा छोड्न उचित लाग्छ भन्ने लाग्यो भने न्यायाधीशले हिजो पहिलो प्रथम चरणमा थुनामा राखेर राख्नुपर्छ भन्ने आदेश गरेको भए पनि दोस्रो चरणमा मुद्दा चल्दै जाँदा त्यो चरणमा चाहिँ अदालतमा लाग्यो भने तारिकमा छोडिदिन सक्छ।
व्यक्तिलाई हजुर। हजुर, सक्छ, छोड्न चाहिँ सक्ने सम्भावना छ।
सक्छ भनेर म पढ्छु दफा 11 71 पढ्छु। त्यस्तै गरिकन कुनै मुद्दालाई थुन्से प्रथम चरणमा थुन्से प्रयोजनको लागि तारिकमा छोडेको रहेछ, भित्र नबसिकन मुद्दा तारिकमा बसेर बाहिर बसेर मुद्दा पुर्पक्ष गरेको रहेछ भने त्यो पुर्पक्ष गर्दै गर्दै मुद्दा फेरि अगाडि बढ्दै जान्छ, साक्षीको बयान हुन्छ, अन्य नयाँ प्रमाणहरू झिकाइन्छ, अरू तथ्य विषय वक्तपत्र हुन्छ।
हजुर हजुर हजुर, साक्षी हुन्छ, बकपत्र हुन्छ, बकपत्रहरू हुन्छ,
त्यो प्रमाण आइसकेपछि यो तारिकमा राखेको व्यक्तिले थुनामा पो बस्नुपर्ने रहेछ, ओ यसलाई थुनाउनै पर्छ लाग्यो भने न्यायाधीशले आदेश गरेर फौजदारी कानुनी संहिता दफा 71 अनुसार चाहिँ थुनामा पनि राख्छ।
थुनामा पठाउँछ।
थुनाको मान्छेलाई छोड्न पनि यो दोस्रो चरण भयो। पहिलो चरण हो थुन्सेको चरणमा जे आदेश भए पनि दोस्रो चरणमा प्रमाणले देख्यो भने पहिलो चरणमा जे आदेश गरे पनि केही फरक परेन, दोस्रो चरणको आदेशमा थुन्न वा राख्न सक्छ।
हजुर
त्यसै भनेर रविजीले के भन्नुभयो भने म दोस्रो चरणमा छु, मेरो अरू पनि प्रमाण सङ्कलन भएका छन्, मुद्दाको प्रक्रिया अगाडि बढिसक्यो, त्यसै हुनाले मलाई धरौटीमा राख्नु, म धरौटीको पैसा राख्छु, म गरी पाऊँ भनेर निवेदन दिनुभएको हो।
हजुर,
अब यो निवेदन दिएर धरौटीको 2 करोड 1 करोड पहिला हालिसकेको थियो, अब 2 करोड राखे 3 करोड भयो, उहाँलाई बिगो लगाएको पनि लगभग 3 करोडभन्दा बढी छैन उहाँको भागमा, त्यो राखेर धरौटीमा छोडेर पाऊँ भनेर उहाँले निवेदन दिनुभयो।
हालिसकेको छ। हजुर
तर त्यो निवेदन दिँदैमा अदालतले स्वतः नै धरौटीमा राख्छ भन्ने चाहिँ होइन, उहाँले माग गर्नुभयो।
हजुर हजुर
अब अदालतले तथ्य प्रमाण हेरेर हिजोको आदेश त उहाँलाई थुनामा राख्ने गरेको थियो, तर अहिले अतिरिक्त प्रमाणहरू नयाँ प्रमाणले उहाँलाई धरौटीमा राख्ने उचित देखिन्छ, थुनामा राख्न पर्दैन भन्ने अदालतलाई लाग्यो, न्यायाधीशलाई लाग्यो, न्यायिक विवेकले लाग्यो भने उहाँ धरौटीमा छुट्न सक्नुहुन्छ।
हजुर।
होइन, हिजोको प्रमाण जस्तो छ अहिलेको प्रमाणले पनि उहाँ थुनामै बस्नु उचित देखिन्छ, बाहिर जानु पर्दैन भन्ने लाग्यो भने उहाँले निर्णय गर्न सक्नुहुन्छ।
सर, गान्धी पण्डित सर हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्ते प्रमोदजी, एकदमै अहिलेसम्म त आरामै छु।
सर, सन्चै हुनुहुन्छ? सर, यो अहिलेको समय छ नि, एकदम यो अदालती कुरादेखि लिएर कानुनको कुराहरू सामाजिक सञ्जालमा धेरै आइरहेका छन्। मानिसहरूलाई एउटा अदालतप्रति, न्यायालय मूर्तिमाथि, न्यायालयप्रति पनि अलिकति मान्छेहरूमा विश्वास गर्न छोडेको हो कि भन्ने कुरा आइरहेको छ। यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
सुन्नु न, जब सङ्घीय गणतान्त्रिक पद्धतिमा हामी प्रवेश गरिसकेपछि, नयाँ संविधान 2072 आइसकेपछि, अब यो संविधानले हामीलाई रुल अफ ल, कानुनी शासनको लागि र कानुनको अगाडि सबै समान हुन्, बराबर हुन् भन्ने जुन जनमानसमा जुन एउटा चाहिँ चेतना वृद्धि भइसकेको छ, त्यसले गर्दाखेरि पनि अदालत, कानुन, कानुन बनाउने निकाय, सरकारप्रति जनजिज्ञासा, जनचासो बढ्दै गएको छ।
हजुर हजुर हजुर
त्यसै हुनाले प्रजातन्त्रको मेरुदण्ड मियो भनेको स्वतन्त्र न्यायपालिका हो।
हजुर
स्वतन्त्र न्यायपालिकाले कानुनको निर्मम रूपबाट निष्पक्ष भएर विश्लेषण व्याख्या गर्दछ, कानुनको अगाडि सबै समान छन्।
हजुर
त्यसैले अदालतको स्तर, अदालतको हैसियत घट्नु भनेको पनि प्रजातन्त्रप्रतिको ठुलो खतरा हो।
हजुर
त्यसो हुनाले तर अहिलेसम्म हामी के गर्छौँ भने राजनीतिक पार्टी, समूह कानुनलाई तल्लो स्तरमा राख्ने, राजनीतिक पहुँच र राजनीतिक बल मिचाइने माथि हो भन्ने जुन मान्यताले राजनीति समाज चल्दै आएको थियो, त्यसमा बिस्तारै रूपान्तर हुँदैछ। त्यसैले आजको दिनमा कानुनको हात कानुनभन्दा माथि केही हुँदैन।
हजुर
कानुनको कार्यान्वयनमा ढिलो गराउन सकेला, तर अन्तिम कानुनको सिकन्जाबाट कोही बच्न नसक्ने हुनाले त्यसैले कतिपय व्यक्तिहरू गलत काम गर्ने, भ्रष्टाचार गरेर कुनै सत्तामा बसिँदै बढ्ने, तर केही समयपछि त्यही अभियोग, त्यही चाहिँ विवादमा तानिने देखिएको हुनाले कानुनलाई पालन गर्नुपर्छ।
हजुर।
कानुन उल्लङ्घन हुनु भन्ने कुरा जनचेतना बढ्दैछ, त्यही परिणति आज देखिरहेका छौँ।
सर, जस्तै छ नि अहिले यो जुन कानुनी प्रक्रिया गर्दाखेरि सबैभन्दा नेता होस् चाहे हरेक देशमा हामीले देखिरहेको कुरा चाहिँ जब नेताहरू एउटा क्रेजमा पुगिन्छ, क्रेजमा पुगेपछि सबैभन्दा सजिलो चाहिँ पैसाबाट, भ्रष्टाचारबाट र जुन रकमहरूको अपचलनबाट नै नेताहरूको क्रेजलाई डामाडोल गर्ने स्थिति त आउँदो रहेछ नि, सृजना गर्दो रहेछ। सरकारले चाहिँ त्यसैलाई प्रहार गरेर अदालतले पनि त्यसैलाई मुद्दा बनाएर हिँड्दो रहेछ भन्ने कुरो चाहिँ एउटा नेपालमा पनि देखिएको छ। जस्तै इमरान खानलाई नै त्यही कुराले समातिरहेको अवस्था छ, इन्डियामा पनि त्यस्तै भ्रष्टाचारकै मुद्दाले ठुल्ठुला नेताहरू अहिले जेल बसिरहेको अवस्था छ। र रविलाई पनि जुन सहकारीकै केसमा पनि रविलाई चाहिँ उसको क्यारेक्टर लेस गर्नको निम्ति पनि यो राजनीतिक प्रतिशोध भएको हो भनेर चाहिँ आँकडा गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर कानुनबाट हेर्दा?
मैले अहिलेसम्म रविजी लगायत यस्तो आर्थिक या फाइनेन्सियल अपराधको सम्बन्धमा थुनामा रहेको व्यक्तिको सम्बन्धमा मैले कसैलाई पक्ष वा विपक्षमा बोल्ने गरेको छैन।
हजुर
रविजीको पक्षको राजनीतिक प्रतिशोधबाट गरेको, राजनीतिक रूपबाट अगाडि बढेको भन्ने कुरा, राजनीतिक विश्लेषण गरिने कुरा धेरै मान्छेले गरेका छन्। राजनीतिक दृष्टिकोण राख्ने मान्छेको आफ्नै विश्लेषण, आफ्नै दृष्टिकोण होला, त्यसै मैले बोलिनँ।
हजुर
मैले बोले त के भन्दाखेरि एउटा निष्पक्ष रहेर दुवै पक्षको बिचमा रहेर कानुनले के भन्छ, कानुनको व्याख्याबाट के हुन्छ, कानुनबाट रविजीलाई कतिको फाइदा छ वा कानुनको व्यवस्थाबाट कतिको फाइदा छ भन्ने सन्दर्भमा र यो कानुनको व्याख्यामा पनि के भयो भने कानुनमा भएका विषयवस्तुलाई रवि समर्थकले एकतर्फबाट व्याख्या गर्ने, रवि विपक्षीले अर्कोतर्फबाट व्याख्या गर्ने, एउटै कानुनलाई दुई तर्फबाट व्याख्या गर्दा के सही के गलत भन्ने कुरा निष्पक्ष तपाईँको श्रोताले त बुझ्न सकिँदैन।
हजुर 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 जनमानसले अहिले यही कन्फ्युजन भइरहेको छ के।
त्यस्तो त्यही बिचमा रहेर कानुनले यो भन्न खोजेको छ भन्दाखेरि तपाईँका श्रोताले ए एउटाले एउटा भन्छ पछि अर्को भन्छ, तर कानुनको एउटा अनुसन्धान गरेको गान्धी पण्डितले यसरी विश्लेषण गर्छ है भनेर उनीहरूले आफ्नो त्यो विषयमा जान्ने जिज्ञासा बुझ्ने सहयोग पुग्ला जस्तो लागेर मैले निष्पक्ष भएर बोल्न खोजेको।
हजुर, जस्तै सर यो अहिलेको यो रिहाईको लागि, रविको रिहाईको लागि रूपन्देहीमा फेरि रिट परेको छ होइन, रूपन्देही जिल्ला अदालतमा माग गरेर निवेदन दर्ता गरिएको छ रविको विषयमा। अब के होला प्रक्रिया, के होला? अब धरौटी राखेर बिगो राखेर चाहिँ छुट्ने भन्ने कुरा आइरहेको छ, यसलाई कसरी नियाल्नुहुन्छ, के हुन्छ सर कानुनबाट हेर्दाखेरि?
यसलाई अलिकता अहिले धेरै मान्छेलाई कन्फ्युज भएको छ, मैले बुझाउनु जरुरी छ जुन प्रश्न उत्पन्न भयो।
हजुर
कारण के कारणले चाहिँ कन्फ्युज भयो भने केही समय अगाडिसम्म
हजुर
रविजीलाई जब मुद्दा दायर गरियो रूपन्देही जिल्ला अदालतमा, मुद्दा दायर गर्नुभन्दा अगाडि पनि उहाँ प्रहरी हिरासतमा हुनुहुन्थ्यो।
हजुर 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 हुनुहुन्थ्यो।
अनुसन्धानको अवधिमा उहाँलाई थुनामै राखेर मुद्दाको अनुसन्धान अभियोजन गरियो र मुद्दा दायर गरिसक्यो, अभियोजन गरिसकेपछि पनि उहाँलाई अब त्यो मुद्दा दायर गर्दा उहाँलाई थुनामा राखेर मुद्दा, उहाँ लगायत अन्य प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि तारिख वा धरोहर छोड्ने।
हजुर हजुर
कानुनमा के छ भने अदालतमा मुद्दा दायर गरेपछि त्यो मुद्दाले त्यो अभियोग लागेको व्यक्ति दोषी वा निर्दोष हो कि होइन भनेर तथ्य प्रमाण निष्ठा सबै विश्लेषण गरेर मुद्दाको अन्तिम निरूपण गर्न, दोषी वा निर्दोषी के हो भनेर निरूपण गर्न अदालतलाई 1 देखि 2 वर्ष लाग्छ।
हजुर लाग्छ।
त्यो अवधिमा अब मुद्दा त दायर भयो, अब त्यो मुद्दा लागेका प्रतिवादीहरूलाई
हजुर
थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउनु कि धरोटीमा राख्ने भन्ने सन्दर्भमा अदालतले फौजदारी कार्यविधि संहिता 2014 को दफा 67, 68, 69 मध्येमा 67मा भयो भने थुनामा राख्ने, 68 भयो भने धरोटीमा राख्ने, 69 आकर्षित हुने भयो भने तारिखमा राख्ने भनेर विभिन्न कुरा देखाएको छ।
हजुर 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 हजुर
त्यो सन्दर्भमा रूपन्देही जिल्ला अदालतले उहाँलाई 1 करोड धरोटी लिएर धरोटीमा तारिखमा छोडिदियो।
छोडिदियो।
त्यसमा चित्त बुझेन सरकारी पक्ष त थुनेमै राखेर मुद्दा गराउनुपर्छ भन्ने बहस गर्यो।
हजुर गरियो।
जुन रवि लामिछानेको लयरहरूले होइन साधारण तारिखमै त राख्नुपर्छ, धरोटी पनि माग्नु हुँदैन भन्यो।
हजुर हजुर
अदालतले फैसला गरेर चाहिँ त्यो रूपन्देही जिल्ला अदालतले धरोटीमा छोड्यो
हजुर
1 करोड धरोटीमा। त्यसमा चित्त बुझेन दुवै पक्षलाई।
हजुर
रविजीलाई मलाई धरोटी साधारण तारिखमा छोड्नु पर्नेमा साढे तारिखमा नछोडेर धरोटी लिएको त्यो पनि चित्त बुझेन। त्यसै धरोटी लिन पाउँदैन, लिएको गलत छ, मलाई साधारण तारिखमै मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर निवेदन दिनुभयो।
हजुर
उच्च अदालत तुलसीपुरमा सरकारी वकिलले पनि के उच्च अदालत तुलसीपुरमा के निवेदन दियो भने रविलाई थुनैमै राख्नु पर्यो, यो कारण थुनामा राख्नु पर्यो, धरोटीमा छोडेको मिलेन, त्यसैले त्यो धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर गरेको रूपन्देही जिल्ला अदालतको आदेश गैर कानुनी छ, त्यसलाई बन्द गरेर थुनामा राखेर मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनेर फेरि निवेदन दियो।
हजुर
त्यो दुवैको निवेदनमा सुनवाई भयो, दुवै पक्षको।
हजुर भयो।
पछि उच्च अदालत तुलसीपुरले जिल्ला अदालत रूपन्देही जिल्ला अदालतले गरेको आदेश तारिखमा राख्ने गरी धरोटीमा राख्ने गरेर रविलाई राखेर मुद्दाको पुलपक्ष गर्नुपर्छ भन्ने आदेश बदल गरेर उनलाई थुनैमै राख्नुपर्छ भनेर आदेश गरेपछि उनी फेरि थुनामा गए।
गए,
र उनलाई चित्त नबुझेर रवि फेरि सर्वोच्चमा गए।
सर्वोच्चमा जानुभयो।
सर्वोच्चले पनि त्यही तुलसीको आदेशलाई सदर गरेर उनी थुनामा रहे।
हजुर।
त्यो भनेको थुनछेक प्रयोजनको लागि जब मुद्दा दायर गर्ने बित्तिकै थुनामा राख्ने कि तारिखमा राख्ने भन्ने भनेको थुनछेक प्रयोजन भन्छ।
हजुर।
त्यो एउटा तह भयो, एउटा भाग।
हजुर। हजुर।
पहिलो चाहिँ भागमा चाहिँ उनी थुनामा राख्नुभयो। तर फौजदारी कार्य संहिता ऐन 2074 को दफा 71ले अर्को प्रकरणको व्यवस्था गर्यो।
हजुर। हजुर।
एकचोटि थुनछेक प्रयोजनको लागि थुन्चामा भएको व्यक्तिलाई या तारिखमा बसेको व्यक्तिलाई मुद्दा चलाउँदै जाँदा अन्य प्रमाण कलेक्सन गर्दाखेरि, अन्य प्रश्न गर्दा, अन्य तथ्यहरू गर्दाखेरि फाइलबाट न्यायाधीशलाई के लाग्यो भने हिजो थुनामा राखेर जुन थुनछेक गरेको छ त्यो मिलेन, यो अहिले नयाँ देखिएको प्रमाणबाट मलाई तारिखमा छोड्न उचित लाग्छ भन्ने लाग्यो भने न्यायाधीशले हिजो पहिलो प्रथम चरणमा थुनामा राखेर राख्नुपर्छ भन्ने आदेश गरेको भए पनि दोस्रो चरणमा मुद्दा चल्दै जाँदा त्यो चरणमा चाहिँ अदालतमा लाग्यो भने तारिखमा छोडिदिन सक्छ
व्यक्तिलाई हजुर। हजुर। सक्छ, छोड्न चाहिँ सक्ने सम्भावना छ।
भनेर म पढ्छु दफा 11 71 पढ्छु। त्यस्तै गरिकन कुनै मुद्दालाई थुनछेक प्रथम चरणमा थुनछेक प्रयोजनको लागि तारिखमा छोडेको रहेछ, भित्र नबसिकन मुद्दा तारिखमा बसेर बाहिर बसेर मुद्दा पुर्पक्ष गरेको रहेछ भने त्यो पुर्पक्ष गर्दै जाँदा मुद्दा फेरि अगाडि बढ्दै जान्छ, साक्षीको बयान हुन्छ, अन्य नयाँ प्रमाणहरू झिकाइन्छ, अरू तथ्य विषय वक्तपत्र हुन्छ।
हजुर। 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 साक्षी हुन्छ, बकपत्र हुन्छ, बकपत्रहरू हुन्छ,
त्यो प्रमाण आइसकेपछि यो तारिखमा राखेको व्यक्ति त थुनामा बस्नुपर्ने रहेछ, ओ यसलाई थुनाउनै पर्छ लाग्यो भने न्यायाधीशले आदेश गरेर फौजदारी कारवाही संहिता दफा 71 अनुसार चाहिँ थुनामा पनि राख्छ।
थुनामा पठाउनु
थुनाको मान्छेलाई छोड्न पनि यो दोस्रो चरण भयो। पहिलो चरण हो थुन्छेको चरणमा जे आदेश भए पनि दोस्रो चरणमा प्रमाणले देख्यो भने पहिलो चरणमा जे आदेश गरे पनि केही फरक परेन, दोस्रो चरणको आदेशमा थुन्न वा राख्न सक्छ।
हजुर।
त्यसै भनेर रविजीले के भन्नुभयो भने म दोस्रो चरणमा छु, मेरो अरू पनि प्रमाण सङ्कलन भएका छन्, मुद्दाको प्रक्रिया अगाडि बढिसक्यो, त्यसै हुनाले मलाई धरौटीमा राख्नु, म धरौटीको पैसा राख्छु, म गरिब पाऊँ भनेर निवेदन दिनुभएको हो।
हजुर।
अब यो निवेदन दिएर धरौटीको 2 करोड 1 करोड पहिला हालिसकेको थियो, अब 2 करोड राखे 3 करोड भयो, उहाँलाई दिगो लगाएको पनि लगभग 3 करोडभन्दा बढी छैन उहाँको भागमा, त्यो राखेर धरौटीमा छोडेर पाऊँ भनेर उहाँले निवेदन दिनुभयो।
हालिसकेको छ। हजुर।
तर त्यो निवेदन दिँदैमा अदालतले स्वतः नै धरौटीमा राख्छ भन्ने चाहिँ होइन, उहाँले माग गर्नुभयो।
हजुर। हजुर।
अब अदालतले तथ्य प्रमाण हेरेर हिजोको आदेश त उहाँलाई थुनामा राख्ने गरेको थियो, तर अहिले अतिरिक्त प्रमाणहरू नयाँ प्रमाणले उहाँलाई धरौटीमा राख्ने उचित देखिन्छ, थुनामा राख्न पर्दैन भन्ने अदालतलाई लाग्यो, न्यायाधीशलाई लाग्यो, न्यायिक विवेकले लाग्यो भने उहाँ धरौटीमा छुट्न सक्नुहुन्छ।
हजुर।
होइन, हिजोको प्रमाण जस्तो छ अहिलेको प्रमाणले पनि उहाँ थुनामै बस्नु उचित देखिन्छ, बाहिर जानु पर्दैन भन्ने लाग्यो भने उहाँले निर्णय गर्न सक्नुहुन्छ।
सर, अलिकति जनताले अलिकति नबुझेको कुरा क्या यो अहिले त तपाईँ त अब कानुनमा त्यो रविको फाइलहरू विषयमा तपाईँ अलिकति विज्ञ हुनुहुन्छ, जनताले अलिकति बुझेनन् कि जस्तै संसदीय छानबिन समिति सूर्य थापाको जब टोली बन्यो, टोली बन्दाखेरि 82 जनाको नाम पेश गर्यो। 82 जनाको नाम पेश गर्दा सहकारी ठगीमा 82 जनाको नाममा रविको नाम थिएन। अनि त्यसपछि आएर सूर्य थापाले एउटा जगदीश कोही हटसिटमा गएर बोल्नुभएको छ, व्यक्ति रवि लामिछानेले कुनै पनि ठाउँमा गएर केवाइसी फर्म पनि भरेका छैनन्, आफू ऋणी पनि बसेका छैनन्, तीन पुस्ते पनि प्रमाण फेला पारेको छैन भनेर त्यही उहाँले भन्नुभयो। व्यक्ति रवि लामिछाने सहकारीमा कतै संलग्न डाइरेक्ट छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि आएर पूर्व आइजिपी बसन्त कुँवरले पनि रवि लामिछानेलाई जति पनि हामीले इन्भेस्टिगेसन गरिरहँदाखेरि उसको सहकारीमा कुनै पनि प्रमाण भेटिएन भनेर भनियो। त्यसपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रविको कुनै पनि प्रमाण छैन, यो छानबिन समिति बन्न पर्दैन पनि भनियो। र त्यहाँनिर 87 अर्ब लगभग 40वटा सहकारीको छानबिन गर्दाखेरि 87 अर्बको कुरा आयो। गोर्खा मिडिया नेटवर्कमा 65 करोड गएको छ। 65 करोड गएकोमा चाहिँ अब यो सबै कुरालाई हेर्दाखेरि रवि छैन, लिएको छैन भनिएको छ, तर सहकारीमा चाहिँ किन मुद्दा चलाएर पछि चाहिँ उहाँलाई थुनियो भन्ने चाहिँ आम जनतामा यो गुनासो आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँ?
अब यो गुनासोको बारेमा मैले जुन थुन्सेको आदेश हुनुभन्दा अगाडि धेरै तपाईँका मिडिया लगायत धेरैमा बोलिसकेको हुनाले मैले दोहोऱ्याइराख्नु परेन, त्यो चरण सिद्धिसक्यो।
हजुर।
यो जम्मै कुरा भनेर थुन्चेको प्रयोजनको लागि सर्वोच्चले थुनामा राखेको ठिक छ भनेर बोलिसकेपछि यो प्रथम चरणको बारेमा बोल्नै परेन, अब त्यो अन्तिम भयो अदालतले। अब आज हामी दोस्रो चरण बोल्दैछौँ।
हजुर।
दोस्रो चरण भनेको के हो भने फौजदारी कार्यविधि संहिता 2074 दफा 71 पढेर सुनाउन चाहन्छु तपाईँलाई।
हजुर।
कारवाहीको जुनसुकै अवस्थामा पनि थुना वा जनावरमा राख्न सक्ने, कारवाहीमा परेको राखेर थुन्चेल प्रयोजनको लागि पहिलो चरणमा यदि कुनै व्यक्तिलाई थुनामा राखेको रहेछ भने त्यो व्यक्तिलाई पछि तारिखमा छोड्नु पनि सक्ने, थुन्चेक प्रयोजनको लागि तारिखमा राखेको व्यक्ति भने पछिल्लो चरणमा आएर थुनामा पनि राख्न पाउने भनेर दफा 71ले बोल्यो।
हजुर। हजुर।
म पढेर सुनाएँ।
हजुर।
मुद्दाको कारवाही प्रथम चरण सिद्धिएपछि प्रथम चरण त सिद्धिसक्यो, आज भनेको दोस्रो चरण हो।
हजुर। प्रथम चरण अहिले सकिएपछि अब दोस्रो चरणमा आइसक्यो। हजुर। दोस्रो चरणको कुरा गर्यो
प्रथम चरणमा सर्वोच्चले बोलेर थुनैमा राख्नु भन्यो।
भन्यो।
अब दोस्रो चरणमा आएर चाहिँ 71 चाहिँ दोस्रो चरण हो।
हजुर।
यसले के भन्यो भने मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि थुन्चेकपछि प्रमाण बुझ्ने के गर्ने फैसलै हुन सक्ने अवस्था पुगेको रहेछ भने पनि, एक हप्तापछि फैसलै हुने अवस्था पुगेको रहेछ भने पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई दफा 27 अनुसार थुनामा राख्नुपर्छ भएन थुनामा राख्ने।
पनि
यदि
हजुर।
दफा 67 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्न सक्नेछ भन्यो। त्यो भनेको नि पहिलो चरणमा सर्वोच्च अदालत उच्च अदालत थुन्ने भन्ने कुरा आज गरिसकेको भए पनि र त्यो पहिलो चरणमा दफा 67 68 अनुसार थुनामा राख्ने निर्णय गरेको भए पनि अब मुद्दा चल्दै जाँदा अहिले आउँदाखेरि यदि त्यस्तो प्रतिवादी निर्दोष देखिने प्रमाण देखेमा उसलाई तारिखमा छोड्न सकिन्छ भनेको हुनाले रविजीले यही 67को उपदफा 2लाई टेकेर मैले अहिले आएका अतिरिक्त प्रमाणबाट म दोषी हुने अवस्था छैन, म निर्दोष देखिने अवस्था छ र मुनासिब आधार भएको हुनाले म धरोटीमा छोडी पाऊँ भनेर यो दफा 71 टेकेर धरोटी राखेको कुरा हो।
हजुर।
अब यो रविजीले दाबी दिए पनि सरकारी वकिलले पनि बहस गर्ने मौका पाउँछ।
पाउँछ।
सरकारी वकिलले मुनासिब आधार छैन, हिजो जे प्रमाण छ त्यहीबाट दोषी, त्यही त नयाँ प्रमाण आएको छैन, उनी निर्दोष हुने प्रमाण केही देखेको छैन भनेर सरकारी वकिलले बोल्छ।
हजुर।
रवि लामिछानेको वकिलले यो कुरा बोल्छ, प्रमाण छ निर्दोष छु भन्छ। अदालतले दुवै पक्षको कुरा सुनेर फाइल प्रमाण कायम हेरेर हिजोभन्दा अहिलेको अवस्था परिस्थिति परिवर्तन भइसकेको छ, केही नयाँ वस्तु तथ्य प्रमाण आएर केही निर्दोष देखिन सक्ने मुनासिब आधार देख्यो भने अदालतले निर्णय गरेर उहाँलाई धरोटीमा पनि छोड्न सक्छ, तारिखमा पनि छोड्न सक्छ, होइन थुनेमा पनि राख्न सक्छ। यो कानुनमा भएको व्यवस्था हो। तर यो व्यवस्था चाहिँ दोस्रो चरण, त्यसैले दोस्रो चरणमा कारवाही गर्दा पुरानो पहिलो चरणमा गरेको कारणले असर गर्दैन।
हजुर। गर्दैन भनेपछि रवि लामिछानेको पहिलो हजुर
मान्छे के भन्छ भने सर्वोच्चले बोलिसकेको हुनाले त अब सर्वोच्चको अगाडि जान सक्छ, पहिलो चरणको कुरामा जान सक्दैन।
सकिँदैन।
तर दोस्रो चरणमा चाहिँ अदालत सर्वोच्च अदालतले दोस्रो चरणमा बोलेको होइन। यदि दोस्रो चरणमा पनि जानुहुन्थेन, एकचोटि सर्वोच्चले थुना गरेको छ, थुना राख्नु भनेर आदेश गरेपछि अन्तिम मुद्दा फैसला नहुँदासम्म निक्लिन पाउँदैन भन्ने यदि विधायिकाको मनसाय हुँदा दफा 71 राख्ने थिएन नि त, दफा 71 किन राखियो त भन्ने प्रश्न आयो।
हजुर। दफा हजुर यो दफा 71ले चाहिँ अब पहिलोको मिसिलहरू के छ भए तापनि अहिले नयाँ केही निक्लेको छ भने आयो भने यसले भनेपछि रवि छुट्न सक्ने सम्भावना पनि छ।
सर्व जेसुकै भएको भए टिप्पणमा आयो भने त्यसको आधारमा चाहिँ अदालतले निर्णय गर्छ छ। तर यो किन आयो त दफा 71
हजुर। फाइल 71 चाहिँ किन आयो भन्नेमा चाहिँ अलिकति प्रश्न पनि आउँछ सर।
आयो भने यसको सैद्धान्तिक पक्ष पनि जाउँ।
ल सैद्धान्तिक पक्ष अलिकति भन्नुहोस् सर।
सैद्धान्तिक पक्ष के हो भने कुनै व्यक्तिलाई मुद्दा चलाउँदैमा मुद्दाको अन्तिम फैसला नहुँदा दोषी होइन भनेर, कुनै व्यक्तिलाई अभियोग लाग्दैन दोषी हुँदैन, कुनै व्यक्तिलाई मुद्दा चलाएर थुनैमै राखे पनि अन्तिम फैसला नहुँदासम्म उसलाई दोषी भनेर अनुमान गर्नु मिल्दैन, मिल्दैन भनेर संविधानको धारा 20 को उपधारा 5 ले भन्यो।
हजुर। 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 ठग पनि भन्न मिलेन अहिले त। हजुर।
त्यसै गरी प्रत्येक व्यक्ति फैसला नहुँदासम्म मुद्दा दायर गरे पनि फैसला नभएसम्म दोषी हुँदैन, निर्दोषी मानिनुपर्छ भनेर फौजदारी संहिताको दफा 12 मा भन्यो।
सरलाई अलिकति मैले बिचमा कुरा काटेँ सर, यो अलिकति कानुनको जुन अहिले संसदमा भएका सदन सांसदहरूलाई पनि यो अलिकति कानुन पढाउन पर्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्ने रहेछ क्या। जस्तै अब सामान्य प्रधानमन्त्रीले ठगे हो भनिरहेको छ, विश्वप्रकाश सरले पनि अब हिजो पनि रवि ठगे हो भनिरहेको छ होइन। तर हामीले अघि सरले भन्नुभयो कानुनमा अहिले जुनसुकै अपराधी भए पनि रवि जेलमा बसे पनि उसलाई ठग भन्न मिल्दैन, त्यसको अन्तिम किनारसम्म आए पनि भन्न मिल्दैन।
प्रमोदजी, मैले तपाईँको जुन बहस गर्न आएको छ नि, रविजी निर्दोष भनेर बोल्न आएको पनि होइन, रवि ठग भनेर आएको पनि होइन, रविले लिएको पक्ष ठिक छ भनेर भन्न आएको पनि होइन, सरकारी वकिलले लिएको पक्ष ठिक छ या सरकार गलत छ भनेर भन्न आएको होइन।
हजुर, होइन होइन, कानुन अनुसार चाहिँ होइन होइन
मैले भन्न आएको के हो भने एउटा पक्षले रवि गलत भन्छ, अर्को पक्षले रवि ठिक भन्छ, जनता कन्फ्युज छ, कानुनले के भन्छ त्यति कानुन।
भन्छ, ठिक भन्छ, कानुनले के छ त्यो हामी कानुनको गुदी हेर्न आएको हो नि त,
मैले कानुनको बुद्धिलाई बुद्धि हिसाबले मैले भनेको 100% सबै ठिक छ भन्ने पनि होइन, तर मेरो कानुनले भनेको कुरा गलत पनि छैन।
होइन, तर कानुनले के भन्छ
तपाईँको श्रोताले यति बुझेपछि आफ्नो विवेक त प्रयोग गर्न सक्छ नि त।
हो नि सर। अब यही कुरा गर्दाखेरि अहिले त अघि हजुरले भन्नु पनि कानुनले भन्नुभयो नि सर, तपाईँले धारालाई टेकेर भन्नुभयो कि जबसम्म कानुनको किनारा लाग्दैन त्यो व्यक्तिलाई ठग भन्न मिल्दैन।
त्यही नै कुरा मैले खालि स्पष्ट पारिदिनु खोजेँ। मलाई भोलि मुद्दा चलाएर भोलि चाहिँ थुनामा राख्यो भने पनि फैसला नहुँदासम्म म दोषी मानिँदैन। यो सर्वमान्य फौजदारी न्यायको सर्वमान्य सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनको सर्वमान्य सिद्धान्त, संविधानले पनि व्याख्या गरेको र हाम्रो फौजदारी कानुनले पनि राखेको हुनाले कुनै पनि व्यक्तिलाई मुद्दा लाग्दैमा ऊ दोषी होइन।
हजुर, सिद्धान्त।
जबसम्म फैसलाले दोषी भनेर करार गर्दैन ऊ निर्दोष मानिनुपर्छ।
हजुर,
निर्दोष भएको व्यक्तिलाई एक सेकेन्ड पनि सकेसम्म थुनामा नपरोस् भन्ने मान्यता राखेको हुनाले सकेसम्म प्रमाण आधारमा दफा 71 थपिएको हो दोस्रो चरणको लागि।
भनेपछि दोस्रो चरणको लागि थप यो एक दफा 71ले चाहिँ रविको यदि प्रमाणहरू अझै थप अतिरिक्त थप प्रमाण छ भने रवि रिहाई हुनको निम्ति कुनै कुराले रोक्न सक्दैन।
अतिरिक्त प्रमाणबाट रवि मात्र होइन, यस्तो परिस्थितिमा कुनै पनि व्यक्ति, अहिले पनि धेरै व्यक्तिहरू थुनचेकमा परेका छन् त, उनीहरूले पनि यो राहत लिन सक्छ।
यसको परिस्थितिमा कुनै पनि व्यक्ति भनौँ। हजुर, जस्तै छ नि सर, अब हिजो मात्रै अब बाबुराम भट्टराई पनि जिल्ला उता कारागार क्षेत्रमा पुग्नुभयो। कारागारमा पुगिसकेपछि उहाँले भन्नुभयो रविलाई लगभग 3 महिनादेखि चाहिँ एउटा कालो कोठरीमा राखिएको अवस्था छ, त्यहाँ भेन्टिलेटर पनि छैन, हावा पनि जान दिँदैन होइन, त्यहाँ पत्रिका पनि पढ्न दिएन। त्यहाँको कारागारका व्यक्तिले के भन्नु भने हाम्रो सरकारले चाहिँ बजेट छैन, त्यही कारणले गर्दा पत्रिका पनि पढ्नको निम्ति वञ्चित गरिएको छ भन्नुभयो होइन। त्यहाँनिर चाहिँ अब सङ्कट भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 41 थान लगभग चाहिँ फ्यान अहिले दिएको रहेछ त्यहाँनिर। तर त्यहाँनिर हेरिराख्दाखेरि एउटा मानव अधिकार पनि हनन भएको हो कि भन्ने कुरा आयो क्या सर। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? एउटा उयस भएपछि
अब एउटा मैले निष्पक्ष रूपबाट भन्नुपर्दाखेरि यसमा जुन बाबुराम भट्टराईजी लगायत अन्य नेताहरूले धेरै भनेको मान्छेले यसका दुईटा पाटो छ, एउटा राजनीतिक पाटो छ, एउटा कानुनी पाटो छ, तेस्रो पाटो पनि छ, मानव अधिकार कुरा आयो।
हजुर धेरैजना जानुभयो एमाले काङ्ग्रेसका। हजुर हजुर, कार्टुन बाटो छ। हजुर, मानव अधिकारको कुरा।
एउटा कुरा के हो भने कुनै व्यक्तिलाई थुनामा राख्दाखेरि बाहिर नराखेको कारण के भने उसलाई उसको स्वतन्त्रता त हनन भएको छ, तर त्यो हनन कानुन सम्मत तरिकाले हनन भएको हो, कानुन सम्मत तरिकाले हनन भएको छ।
हजुर, भएको छ त्यो त। हजुर हजुर
हेलो को आएको छ। यो तिनवटा पाटा छ।
हजुर
तिनवटा पाटामा जब मानव अधिकारको त सङ्कुचित गरिएको कैदमा राख्नुको अर्थ नै उहाँले स्वतन्त्र रूपबाट घुमछेक स्वतन्त्र रूपमा भेटघाट गर्न नदिएको हो नि त।
हजुर
तर त्यति गर्दै गर्दा पनि अब रह्यो जेलमा जाँदाखेरि उसलाई कालकोठीमा राख्ने हो कि पत्रिका पढ्न नदिनु कि मान्छेलाई भेट्न नदिनु भन्ने कुरा त्यहाँ अब जेल नियमावली हुन्छ।
हजुर
जेलमा लैसकेपछि जेलमा कैदीलाई कसरी व्यवस्थित गर्ने, कैदीलाई के खाना दिने, पत्रिका पढ्न दिने नदिने कैदीको नियमावली निर्देशिका हुन्छ।
हजुर
यदि अब र कुनै कुनै कैदीले त्यहाँ बसेर अनुशासनको राम्रो काम गरेन, उसले चाहिँ हुल्लुङ्गा गर्यो, गुन्डागर्दी गर्यो, लडाइँ गर्यो, यहाँ अशान्ति गर्यो, उसलाई कालकोठीमा राख्ने चलन पनि छ।
छ।
त्यो के गरेको तथ्यगत कुरा हो, नत्र अन्यथा कुनै पनि जेलमा बसेको मान्छेलाई पत्रिका पढ्न दिने, उसलाई चाहिँ बिहान बेलुका बाथरुम जाने, 10 बजी 10 बजे सुत्ने टाइम यो, राति 12 बजीसम्म बत्ती बारेर बस्न पाउँछ भन्नु पाउँदैन, नियम हुन्छ।
हजुर हजुर
अरू सरल राखेर त्यो नियम पालन उल्लङ्घन गरेर कसैलाई पक्षपात गरेको भने कानुन उल्लङ्घनमा त्यो के अरे कारागार प्रशासन कार्यालय भाग्यमान बस्न सक्छ।
हजुर
तर यो कुरा हो कि होइन भन्ने कुरा यदि त्यो कानुन या निर्देशिका मानव अधिकारको उल्लङ्घन गर्ने निर्देशिका लागू भयो नेपाल देशभरि अनि यी विधायिकाहरूले संशोधन गरेर यस्तो जेलमा चाहिँ राखेको निर्देशिका पनि गलत रहेछ है, यसरी मिनिमम मानव अधिकार पनि उल्लङ्घन हुने कार्यको कैदीलाई राखेको त्यो गर्नु हुँदैन भनेर के ऐन सेन्नु हुनु पर्यो।
हजुर हजुर
यी भनेको नितान्त आन्तरिक कुरा हो।
भनेपछि आन्तरिक जेलभित्रको आफ्नो आन्तरिक कुरा हुन्छ।
आन्तरिक यो भिन्नै प्रशासनिक छ
अब उसलाई जस्तै अब यहाँ जति पनि भेट्न गएको व्यक्तिहरूले देख्दाखेरि चाहिँ ओहो कालो कोठरीमा राख्यो भनेर उहाँहरूले भन्नुभयो, तर त्यहाँको भित्रको कानुनभित्रपट्टिको त्यो आफ्नो आफ्नो आचरणहरू हुन्छ भन्नु खोज्नु भएको।
हुन्छ, त्यो नहुनु पनि भनिदियो नि।
हजुर
रविलाई नराखे पनि हुन्छ, राखे पनि हुन्छ। राख्यो भने त रविजीले कहीँ न कहीँ कम्प्लेन त आउनु सक्नुहुन्थ्यो नि उहाँले।
हजुर,
उहाँको तर्फबाट अरू कम्प्लेन गर्नु त आएको छैन।
छैन।
यो त त्यो बाबुरामजीले मात्रै भन्यो, बाबु अनि अब त्यो कुरा त पुष्टि हुनुपर्छ होला पनि।
होइन, बाबुराम धेरै नेताहरूले भन्नुभएको छ, सिके राउतले पनि भन्नुभयो।
यदि त्यो हो भने र अरू व्यक्तिलाई चाहिँ पक्षपात नगरेर पढ्न दिने, रविले त्यो गरेको त्यो त गलत कुरा हो नि त, गलत कुरा।
हजुर हजुर हजुर, गलतलाई त गलतै भन्नुपर्ने छ, जोसुकै भए पनि एउटा चाहिँ मानव अधिकार हननदेखि लिएर।
रवि होइन कसै कुनै पनि राम श्याम हरिलाई पनि गर्नु मिनिमम नियम जो ऐन कानुन जो निर्देशिका व्यवस्थापन अनुसार पाउनुपर्ने सुविधा सबैले समान पाउनुपर्छ। रविले पनि पाउनुपर्छ, रविसँगै बसेका अरू कारागारमा रहेका कारागारवासीले पनि पाउनुपर्छ। त्यो उल्लङ्घन भयो भने त्यसलाई हामीले विरोध पनि गर्नुपर्छ। तर हो के होइन भन्दा तथ्यले पुष्टि हुनु पऱ्यो। त्यो कुरा मलाई थाहा छैन।
हस् सर।